लामो भयो के
तिमीले तल टेकेको
जाँदैन त।
त्यो माथि जाऊ त, उसमा जाऊ न, यो यसको माथि बस न गएर टेक्न जाऊ न, यसको माथि होइन बस्ने होइन कि त्यहाँ जाऊ त, त्यो उतापट्टिको हाँगा काट्दै त।
ऊ पर हाम्रा एकजना मित्र कता गयो देखिँदैन त, ऊ पर सानो मान्छे बाँस काट्नका लागि, पिङ हाल्नका लागि बाँस काट्न एकदम तयार भएर आएका छन्, आउनुभएका छन्।
भएर आउनुभएको छ उहाँ।
जे भन्दा भइहाल्यो। बाटोमा हिलोमा चिलचिँदै कच्याक कच्याक तरिकाले कोही कोही भाले जस्ता मान्छेहरू पनि, कोही कोही रागा जस्ता पनि, सबैलाई दोसेको चाहिँ लागेको छ आज।
त्यहाँ टुप्पै रहेको
दाउ बोकेर बाँस खोज्दैछौँ अहिले चाहिँ हामी। पुरा एउटा हुन्छ नि
जाऊ त्यहाँ एकजना।
लु अलिकति सिनियर मान्छे भएकाले होइन, तपाईँलाई मैले हस्तान्तरण
उहाँले कतिखेर के बोल्नुहुन्छ भन्ने कुरो विश्वास छैन।
विश्वास छैन तपाईँलाई हामी अहिले एक्लै छाडेर।
उहाँ बाँस काट्न पनि एकदम आकर्षित हुनुहुन्छ।
हेर्नु त फुटेको माछ कस्तो मजाले काट्दै हुन्छ, त्यही दाउले झट्टै हान्नुहुन्न भन्न सकिँदैन, त्यही भएर हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
त्यो बाँस ए जति आउँछ यत्रो जनाले काट्न आउँछ, तान्नु छ है त्यसलाई।
मजाले सकिन्छ। आउँछ त्यो आँखामा अड्केपछि उतापट्टि ठाउँ
हामी बाँस खोज्दै हिँड्दैछौँ।
काट्ने घरको यहाँ
सब काटौँ, सब देखे जति धेरै भयो भने दाउरा हुन्छ हौ।
यतापट्टि होइन नि, यो साइडतिर चाहिँ यता भएको थियो, यता हेरौँ।
यो साइडमा हामी थोरै बाँस हेर्न मनिष सर र म अर्को जङ्गलतिर जाँदैछौँ। पुग्नुभन्दा अगाडि छैन भनिदिनु भयो र तनाव भयो हामीलाई,
हाम्रो कन्फिडेन्ट लो।
कन्फिडेन्स पुरै डाउन गरिदिनु भएको छ। यो त तामे रहेछ, कसले छ भित्र जाउँ अलिकति।
सबै कलेर हुन्छ न, उनीहरू चाहिँ यता आउँदैन रहेछ।
काम लाग्ने बाँस खासै भेटिएन त होइन।
त्यो एउटा पानी
तल बाँस तान्दैछन् गडाङ गुडुङ, हामी माथिबाट जाँदैछौँ अलिअलि गर्दै। तानी त सकेछन्। यहाँको पहिलो बाँस हिँड्नु सक्यो यहाँबाट। यो यहाँ काटिएको पहिलो बाँस हो। काटिए लगत्तै दुईजना हाम्रा सचिवज्यू र सदस्यज्यू बोकेर हिँडिसक्नु भएको छ। काट्ने मान्छे स्यालले पनि पिङ बनाउनलाई बाँस काट्दैछन्। ए सरी योगेन्द्र दाइ है, थोरै बोलीमा तलमाथि हुनसक्छ, थोरै बोलीमा तलमाथि हुनसक्छ, माइन्ड गर्नुहुन्न होला।
त्योभन्दा
के अरे 5 वर्ष जेठो मान्छे नभएको नि 8-9 वर्ष हो।
5 वर्ष
अलिकति स्याल बुढो रहेछ मभन्दा। हामी बाँस बोकेर यहाँबाट बाटो लागिसकेका छौँ। हाम्रो अब यहाँदेखिको गन्तव्य सिधै पिङ लाउने ठाउँमा हुनेछ।
कहाँ हर्क्यो चिप्लेर यहाँ धानबारीमा अवस्था निकै गम्भीर हुन्छ जस्तो छ हाम्रो घर पुग्दा गर्दा। हेरौँ के हुन्छ। अझै आजको धेरै धेरै काम बाँकी नै छन्। दसैँ लागेको छ सबैजनालाई। यहाँनिर बाख्रालाई घाँस मन पर्यो अरे, सरी खसी रहेछ, my mistake.